34 वर्षदेखि कानून दिवस मनाइरहँदा पनि कानून निर्माण, कानून कार्यान्वयन र न्याय प्राप्ति सर्वोच्च अदालतदेखि स्थानीय तहको न्यायिक समितिसम्मले गर्नुपर्ने कामकै चर्चा हुने गरेको छ। न्यायालय कार्यकारीको छायाबाट मुक्त भएको र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अगाडि बढेको इतिहास सम्झना गरिन्छ। यो दिन कानून दिवस त प्रत्येक वर्ष मनाइन्छ। उच्च पदस्थहरूले भाषण पनि गर्छन्, तर यो बीचमा कानून निर्माण, कानून कार्यान्वयन र न्याय प्राप्ति कस्तो रह्यो? सर्वोच्च अदालतदेखि स्थानीय तहको न्यायिक समितिसम्मले गर्नुपर्ने काम के के छन् दोहोरिनै रहेका छन्। स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरणको अभ्यासमा 7 दशक बितिसकेको छ। नेपालको कानूनी प्रणालीमा पनि धेरै फेरबदल भइसकेका छन्। न्यायालयको संरचनामा धेरै बदलिसकेको छ, तर विधायकी कामका लागि सदनले गर्नुपर्ने र अदालतको काम कारबाहीमाथि समेत सुधार गर्नुपर्ने विषय धेरै छन्।
मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने सुनिश्चितताका लागि यो कानुन दिवसले सबैमा सकारात्मक सोच, हौसला र प्रेरणा प्रदान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
न्याय सम्पादनका काममा अदालतबाट हुने ढिलाइ मात्र होइन, विधायकी काममा समेत सुस्तता छ। पोहोर संसदको समितिले गरेको अध्ययन अनुसार तिनै तहका सरकारले 151 कानून बनाउनु पर्ने देखिएकोमा एकाध बाहेक अरू अगाडि बढेका छैनन्।
न्यायपालिकाको स्वतन्त्रताको लागि अतिरिक्त न्यायाधीशहरू राख्नु हुँदैन, न्यायाधीशको सेवा शर्त सुविधा निश्चित हुनुपर्छ, ठिक ढङ्गले काम गरोस्, स्वतन्त्र भएर काम गरोस्, न्याय निर्भीक भएर गरोस् भन्ने हिसाबले त्यो जिम्मेवारी सुम्पेर अहिले एउटा संसारले अपनाइरहेको स्वतन्त्र न्यायपालिका हामीले अपनाइराखेका छौँ र यहाँहरूले मूल्याङ्कन गर्नुभएकै छ हामी कतिको स्वतन्त्र भएर काम गरेका छौँ, कतिको चाहिँ न्याय सम्पादन भएको छ भन्ने कुरा हामीले यहाँबाट भन्नुभन्दा पनि हजुरहरूको मूल्याङ्कनमा भर पर्छ।
उता कानून मन्त्रालयले पहिलो चरणमा 63, दोस्रोमा 38 र तेस्रो चरणमा 15 कानून निर्माणका लागि प्राथमिकता निर्धारण गरे पनि काम अगाडि बढ्न सकेको छैन। न्याय क्षेत्रलाई थप व्यवस्थित गर्नुपर्ने सबैले भन्ने गरेका छन्। स्थानीय तहमा सामान्य विवाद मिलाउनका लागि उपप्रमुख तथा उपाध्यक्षको संयोजकत्वमा न्यायिक समितिको व्यवस्था पनि गरिएको छ। उनीहरूले समेत कानून कार्यान्वयन र सचेतनामै बढी जोड दिन्छन्।
कानुनसँग जोडिएका सरोकारवाला निकायहरूबीच पनि बहस हुन जरुरी छ, छलफल हुन जरुरी छ, मनन गर्न जरुरी छ र ती मनन गरिएका कुराहरू व्यवहारमा उतार्न पनि जरुरी छ। हामीले नेपालकै कानुनको कुरा गर्ने हो भने नेपालमा कानुनको चाहिँ कमी छैन। जुनै पनि सेक्टरको कुरा गऱ्यौँ भने कानुन बनिसकेको कि त केही समय अगाडि बनेको कि त बन्ने क्रममा छ, अथवा भनौँ कानुनको चाङ चाहिँ बाक्लै छ। तर ती कानुनहरूका कार्यान्वयन हेर्ने हो भने हामी एकदमै कमजोर छौँ, त्यो दुःखको कुरा पनि हो।
न्यायाधीशहरू प्रत्यक्ष रूपमा हाम्रो भिक्टिमहरूसँग भेटेर कुरा गर्ने यहाँहरूलाई त्यति धेरै अवसर हुँदैन। त्यो चाहिँ बहस गर्ने बेलामा जति कुरा सुन्न पाइन्छ त्यति मात्रै हो। त्यसमा पनि बहस गर्नेहरूले आफ्नो आफ्नो पक्षको पक्षमा उभिएर बोलिसकेपछि त्यो कुन पक्षले के बोलिरहेको भन्ने हिसाबमा नै न्याय दिनुपर्ने हुन्छ। क्लास लिएर न्यायिक मनबाट चाहिँ हामीले न्याय दिने हो भने न्यायिक समितिको दायरालाई अलिकति फराकिलो गर्न जरुरी छ। त्यसले साँच्ची नै हामीले ढिला न्याय दिनु, न्याय नदिनु सरह हो भन्ने कुरालाई पनि यसलाई क्रस गर्न पनि न्यायिक समितिलाई अलिकति मजबुत गर्न चाहिँ जरुरी छ।
विधिको शासन स्थापनाका लागि कानून कार्यान्वयन नै प्रमुख पक्ष हो। त्यसैले कानून बनाउने, न्याय निरूपण गर्ने र कार्यान्वयन गर्ने तिनै निकायले गम्भीरता देखाएमा मात्र कानूनप्रति नागरिकको विश्वास बढ्नेछ।